माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र अब भागवत रहस्य कथा लिएर आइसकेँ। म मेरो नियमित स्वाध्याय गर्ने यहाँदेखि यहाँसम्म भन्ने एउटा नियम हुन्छ है, त्यही अनुसारले मैले स्वाध्याय गरिरहेको छु मेरो गार्गी चौलागाई युट्युब च्यानलमा। हजुरहरू सबैले पनि फेरि पनि भने लाइक सब्सक्राइब सेयर गरिदिन नभुल्नुहोस् है। अति पवित्र ज्ञानमय ज्ञान गङ्गा हर समय बगिरहेको छ यो च्यानलबाट। साथ सपोर्ट हजुरहरूको पनि मिलोस् है। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ एउटा हरे कृष्ण चाहिँ कमेन्ट लेखिदिनु, भगवान्को एक नाम पनि लेखिदिनु होला है। भगवान्को म भागवतको लागि एउटा छोटो भिडियो बनाउँदैछु, त्यसै कारणले मैले भिडियोपट्टि ध्यान दिएको छु। हजुर सबैले एक हरे कृष्ण भनेर कमेन्ट पनि लेखिदिनुहोस् है। सबैजनाले लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ हजुरहरू सबैलाई मेरो प्रेम प्रणाम छ है। अब सुन्दै जानुहोला भागवतको यो त जहाँबाट जुन प्रसङ्गबाट सुन्दा पनि बडा आनन्द आउँछ हजुर। आफ्नो जीवन सफल होस् भन्ने हेतुले सुन्नुपर्छ है। कथा सुन्दा के गर्ने, मेरो जीवन सफल होस्, यो जन्मिएको जीवन सार्थक होस्, भगवान्लाई मैले खुसी पार्न सकौँ, मेरो मुख्य धन भनेको यही रहेछ। भगवान्का कथा सत्सङ्ग कीर्तन यही कुरालाई बुझेर आफ्नो जीवनको क्षणभङ्गुरतालाई बुझेर अनि वैराग्य र हजुर अलिअलि चाहिँ हामीमा वैराग पनि आउनुपर्छ। किन वैराग आउनुपर्छ भनौँ, मृत्युको ठेगान छ त सोच्नुहोस् न, अनि हामीले वर्षौँ सालको सोचेर हुँदैन नि, वैराग आउनुपर्छ है। बार बार म यही प्रार्थना गर्छु सबैसँग। हेर्नुहोस्, मृत्युको ठेगाना भएन हर समय हामीले सावधान हुनु छ। सावधान, कतिखेर मृत्युले हामीलाई तान्छ थाहा छैन। हर समय सावधान नभए त झुक्काइदिन्छ नि हजुर। अहिले चाहिँ भगवान्को भजन गऱ्यो अनि त मृत्युको समयमा चाहिँ संसार सम्झ्यो, भौतिक पदार्थ सम्झ्यो भने गएन, जिन्दगी त डुब्छ नि। हेर्नुहोस्, हामीले यही सोच्ने कि मेरो सदा तद्भाव भावित भनेको छ, हर समय सद्भाव, भगवान्का कीर्तन, भगवान्का कथा, भगवान्का लीला सम्झाउँदै भगवान्को विग्रहलाई सम्झिने होइन। म ब्रह्म हुँ, शरीर भनेको नाशवान रहेछ, जगत भनेको मिथ्या रहेछ भनेर यसबाट चाहिँ अलिअलि अलग हुन खोज्ने है। यो नभइकन हाम्रो जिन्दगी बन्दैन, सफल हुँदैन। अब म जान्छु कथाका प्रसङ्गमा। यो महात्म्यका कथाबाटै मैले गइरहेको छु भागवतको सार कथा। मैले पहिला पनि भागवत रहस्य धेरै बताएँ, यो त 20 पटक पढ्दा नि हुन्छ हजुर। यो मैले फेरि पनि भने, यो भागवत रहस्यलाई 20 पटक पढ्दाखेरि पनि केही फरक पर्दैन। 20 पटक ल जीवनभरि पढ्दा पनि हुन्छ यो ग्रन्थलाई। त्यही भएर म बार बार हजुरहरूलाई यसमा श्रद्धा लागोस् भनेर यही नै प्रसङ्ग लिएर आएछ है। जोडिनुहोस्, कथा मात्रै जानेर यहाँ त धेरै कुराको ज्ञान दिएको छ। यहाँ डोङ्ग्रेजी महाराजी नामै सुन्दा पनि कल्याण हुन्छ हजुर। उहाँ ब्रह्मलीन भइसक्नु भएको छ। उहाँले बताउनु भएको भागवत गुजराती भाषामा लेख्नुभएको भागवत यो नेपालीमा बनाएको छ। डुन्डीराज कोइराला एकदम अनुवादक धेरै विद्वान हुनुहुन्छ है, उहाँले लेख्नु भएको। सर म बताउँदै गएको छु, हजुरहरू सुन्दै जानु होला। मिल्छ भने किनेर घरमा राखेर पढ्नु पनि होला, केही फरक पर्दैन। पसलमा खाने चियालाई अलिक कम गरिदिए भइगयो नि होइन, पैसै धेरै पनि पर्दैन हजुर। हेर्नुहोस्, ग्रन्थहरू चाहिँ जोडेर राख्नुहोस् घरमा, पछिल्ला पुस्तालाई नि काम लाग्छ। त्यो नचाहिने सामग्री जमरा गर्नुभन्दा यस्ता ग्रन्थहरू मजाले जोड्नुहोस्, आनन्द आउँछ, कल्याण हुन्छ होइन। घर नै तीर्थ बनाएको छ भागवतहरू भएको ग्रन्थ। त्यसैले हेर्नुहोस् है, सनत कुमार ब्रह्मलोकमा बस्थे। एकपटक उनीहरू पनि यस कथाको आनन्द लिन भारत भूमिमा आए। यसबाट थाहा हुन्छ कि ब्रह्मलोकमा पनि यस कथाको आनन्द अर्को कुनै आनन्द रहेनछ। ब्रह्मलोकमा पनि यस कथाको आनन्द जस्तो अर्को कुनै आनन्द रहेनछ। ब्रह्मलोकमा पनि हेर्नुहोस् त, यो कथा ब्रह्मलोकमा पनि यो कथा जस्तो आनन्द अर्को आनन्द रहेनछ भनेपछि हामी भाग्यमानी हो कि होइन ल भन्नुहोस् त। अनि त्यसपछि तब परीक्षितले भने, भगवान् मलाई स्वर्गको अमृत पान गर्नु छैन, म त कथामृत पान गर्छु। यो कथा सातै दिनमा ज्ञान वैराग्य जगाउनका लागि हो। ज्ञान र वैराग्य आफूभित्र नै सुतेको छ, तर बिउजाउनु छ। ज्ञान बाहिरबाट हालेर होइन हजुर, यो सुतेको ज्ञान वैराग्यलाई जगाउनु हो है, मात्र लक्ष्य यति हो। अनि मूर्छा आएको छ भन्ने कथा अगाडि आउँछ। ज्ञान र वैराग्यलाई मूर्छा आएको भने 7 दिनमा यी ज्ञान र वैराग्यलाई बिउजाएर भक्तिरस उत्पन्न गर्नु छ। त्यो कथा त्यसैको निमित्त हो।
यस्तो अरू कुनै ग्रन्थ छैन जसले 7 दिनमै मुक्ति दिलाओस्। यस्तो ग्रन्थ कुनै छैन 7 दिनमा। सुतजी भन्नुहुन्छ 7 दिनमा परीक्षितलाई जुन कथाले मुक्ति दिएको थियो त्यही कथा तपाईँहरूलाई सुनाउँछु। 7 दिनमा नै परीक्षितले मुक्ति पाए, किनभने उनीका निम्ति ठिक सातौँ दिनमा उनको काल आउने निश्चित थियो। तर हामी त काललाई बिर्सन्छौँ। वक्ता र श्रोता शुकदेव र परीक्षित जस्तो सजग भएमा 7 दिनमा मुक्ति पाइन्छ। 7 दिन ल मुक्ति हाम्रो अवश्य छ। बत्ती बल्न बिजुलीको प्रवाह र बल दुवै ठिक हुनुपर्छ नि, पर्दैन हजुर? बत्ती त्यसै बल्छ त, प्रवाह पनि चाहियो, चिम पनि ठिक चाहियो। चिम जलेको रहेछ भने बल्छ, अनि चिम ठिक छ करेन्ट भएन भने काम लाग्यो त, बराबरी चाहिन्छ। वक्ता र श्रोता दुवै सजग भएका खण्डमा कथाले मुक्ति दिलाउँछ। कथा सुनेपछि परीक्षितलाई लिन विमान आयो र उनले सद्गति पाए। परीक्षित महाराज विमानमा बसेर परमात्माको धाममा गए। हेर्नुहोस् है, आजकल मानिसहरू कथा त धेरै सुन्दछन्, तर उनलाई लिन विमान किन आउँदैन त? आएको छ त हामीलाई छैन नि हजुर। हेर्नुहोस् न, मनमा शान्ति छैन, पीडा छ, राग छ, द्वेष छ, काम छ, ईर्ष्या छ, घमण्ड छ। हेर्नुहोस्, यी सबैले जगेटिरहेछ जति सुने पनि, किनकि वक्ता र श्रोतामा एकाग्रता पाइँदैन। मानिस वासनामा जेलिएसम्म विमान कसरी आउला ल भन्नुहोस् त। यति यसभन्दा पहिले विमान आइहाल्यो भने पनि त्यसमा कोही पनि बस्दैन, बस्छ यस्तो रमाइलो संसारमै रमाइरहेछ, भुलिरहेछ, भगवान्को धाममा जान कोही पनि चाहँदैन, चाहन्छ ल भन्नुहोस् त। बडा अनौठो कुरा छ हेर्नुहोस् न। भगवानै अहिले म लिएर जान्छु भन्यो भने जान कोही चाहँदैन। यति जगटिएको छ कि माया जालमा, हेर्नुहोस् यतिसम्म जगटेको छ कि भगवानै आउँदा पनि जान चाहँदैन। चाहन्छ कोही? ल भन्नुहोस्, कमेन्टमा लेख्नुहोस् है, म चाहन्छु भनेर कमेन्टमा लेख्नुहोस् है। चाहने व्यक्तिले ल म भगवान् आएदेखि म भगवान्को साथमा जान्छु, छोराछोरी पुत्र पत्नी धन सबै त्यागेर जान सक्छु भनेर कमेन्टमा लेख्नुहोस् त। सक्ने नै हुनुहुन्छ भने ल लेख्नु ल, अनि थाहा हुन्छ वैरागी हो रहेछ भन्ने कुरो है। नत्र मोहको जाल भनेको कहिले माकुराको जालो जस्तो संसारको जालो भन्ने छ, टुटाउनै नसक्ने, छिनाउनै नसक्ने, पारै पाउन नसक्ने हेर्नुहोस् है। अनि आइहाल्यो भने पनि बस्ने छैन। केही गरी स्वर्गबाट विमान लिन आयो भने पनि मानिस जाने तयारी पो कहाँ भएको छ र, कहाँ तयारी गरेको छ र जानु, होइन? हामी सब विकार वासनाद्वारा बाँधेका छौँ। मानिस पुत्र पत्नी धन व्यवहार आदिमा फसेको छ। खालि आसक्ति नछुटेसम्म मुक्ति पाइँदैन, मुक्ति पाइँदैन। जो मनको परमात्माको रङ्गमा रगेको छ त्यसलाई त जहाँ बसे मुक्ति त्यहीँ छ, होइन? मुक्ति जहाँ छ त्यहीँ छ। त्यसलाई विमान आए के भयो नआए के भयो, ईश्वरसँग तन्मयता भयो भने त्यसैले आनन्द पाउँछ। त्यसभन्दा बढेर आनन्द त वैकुण्ठमा पनि छैन, त्योभन्दा बढेर आनन्द वैकुण्ठ धाममा पनि छैन। भक्त तुकारामलाई लिन भने विमान आयो। तुकारामले आफ्नै दुलहीलाई भने, यस जीवनमा मैले तिमीलाई कुनै सुख दिन सकिनँ, तर परमात्मालाई लिन हामीलाई विमान पठाउनु भएको छ, विमानमा बसेर परमात्माको धाममा जाउँ, मसँग हिँड। तर दुलहीले मानिन्। उनले भने, महाराज तपाईँ जान मन भए जानुहोस्। मानेनन् दुलही चाहिँ है, मलाई चाहिँ जगतको स्वर्ग छोडेर जान छैन। तिनी गएन। ल हेर्नु त, भाग्यमा भएको जान्छ कोही हजुर? संसारको मोह छोड्न बडा कठिन छ। वासनाको अङ्कुशमा नपरेसम्म शान्ति पाउन सकिँदैन। कथामा एउटै सिद्धान्त पनि याद।